सकेसम्म गोल्डै ल्याउने कोसिस गर्ने, नभए भने अब राम्रै सिल्भर मेडल अथवा अब तपाईँको मेडल त हामी टच गर्छौँ। तर अब बेला बेलामा राष्ट्रिय प्रतियोगिताहरू पनि बिचको भइरहेछ, अलिकति यसलाई पनि अलिकति ध्यान दियो भने तर नेपालमा बिच भलिबलको स्कोप चाहिँ राम्रो छ है। यस्तो हुन्छ, बिचमा चाहिँ तपाईँको दुईजना मात्र प्लेयर हुन्छ, अब बालुवामा खेल्नुपर्छ होइन, एकजना प्लेयर केही भयो भने अब त्यसमा सब्सटिट्युसन प्लेयर हुँदैन, त्यो हुनाले टिम नै चाहिँ नि यो जान्छ। अब यता रेगुलरमा चाहिँ अब तपाईँको इन्डोर गेममा चाहिँ 12 जना प्लेयर हुन्छ, अब फरक त अलिकति धेरै नै छ होइन। अब अहिले हामीसँग आर्टिफिसियल बिच पनि त्यति साह्रो धेरै नभइसकेको हुनाले अब आफ्नो विभागको प्रतिनिधित्व गरेर प्रशिक्षक भएर चाहिँ प्रशिक्षक भूमिका निर्वाह गऱ्यो भने यसपालि मलाई राष्ट्रको चाहिँ जिम्मेवारी दिनुभएको छ, त्यसको लागि नेपाल भलिबल सङ्घलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
र दर्शक महानुभावहरू, यति बेला नेपालको टिम चाहिँ भुटान तर्फ भोलि चाहिँ प्रस्थान गर्नेछ र के कस्तो तयारी छ भन्ने कुरा बिच भलिबल, काभा बिच भलिबल पुरुष र महिला दुवै टिम नेपाल आज चाहिँ बिदाई कार्यक्रम भएको थियो र यसै गरी हाम्रो माझमा हुनुहुन्छ प्रशिक्षक हुनुहुन्छ बिच भलिबलका रुपेश बिष्ट हुनुहुन्छ। सर स्वागत छ।
हस्, thank you sir.
पटक चाहिँ काभा जुन बिच भलिबल प्रतियोगिता होइन हुँदैछ भुटानमा, कस्तो छ तयारी, कस्तो थियो सर?
तयारी चाहिँ एकदम छोटो तयारी छ होइन, लामो समय तयारी पाइएन। हामीले केटाको टिममा 15 दिन र केटीको टिममा 7 दिन मात्रै तयारी, छोटो समयमा हामीले तयारी गरेका छौँ। तैपनि छोटो समयमा पनि अब राम्रो तयारी जति सकिन्छ राम्रो गर्ने कोसिस गरेका छौँ र भुटान गएर पनि रिजल्ट राम्रो हुन्छ भन्ने आश चाहिँ गरेका छौँ। तयारीको हिसाबमा भन्यो भने अब त्यो समय चाहिँ कमै भएको हो।
र सर यो बिच भलिबल भन्ने बित्तिकै आम खेलप्रेमीहरूले पनि कमै मात्र सुन्ने गरिन्छ होइन, तर पनि यो प्रतियोगिताले चाहिँ एउटा देशबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ अहिले तपाईँहरू। यो खेल चाहिँ कमै मात्र हुन्छ नेपालमा सर, होइन? कसरी यसलाई बिच भलिबललाई होइन आगामी दिनमा अथवा यो बिच भलिबललाई हुन्छ नि एउटा अब कमै मात्रै हुन्छ भनौँ न, यसलाई कसरी लिनुभएको सर, अगाडि बढाउनु निमित्त के गर्नु पर्ला सर?
यस्तो हो, अब अरू कन्ट्रीहरूमा चाहिँ अब बिचको प्लेयर छुट्टै हुन्छ र यो हाम्रो अब इन्डोर प्लेयर छुट्टै हुन्छ, तर हाम्रो नेपालमा चाहिँ त्यो व्यवस्था नभइसकेको हुनाले खेलाडी पनि नहुनाले अब अहिलेसम्म रेगुलर खेल्ने चाहिँ इन्डोर खेल्नेले चाहिँ बिच पनि खेलिरहनु भएको छ होइन। अब भोलिको दिनमा चाहिँ अब तपाईँको छुट्टा छुट्टै त्यो इभेन्ट पनि छुट्टै हो नि त, अब छुट्टै होला। तर अब बेला बेलामा राष्ट्रिय प्रतियोगिताहरू पनि बिचको भइरहेछ, अलिकति यसलाई पनि अलिकति ध्यान दियो भने तर नेपालमा बिच भलिबलको स्कोप चाहिँ राम्रो छ है। हामीले त राम्रो तयारी गऱ्यौँ भने बिच भलिबलमा नेपाल को मेडल लाग्ने सम्भावना एकदम धेरै छ।
यसमा सर हाम्रो चाहिँ नेपालमा चाहिँ जुन भलिबल प्लेयर र बिच भलिबल लगभग एउटै हुन्छ नि, एकजनाले खेल्ने गरेको देखिएको छ नि त होइन। अब भलिबल खेल्ने प्लेयर र अब यसमा चाहिँ के फरक हुँदो रहेछ सर? अब बिच भलिबल र भलिबलमा चाहिँ विशेष कस्तो डिफ्रेन्स हुँदो रहेछ सर?
यस्तो हुन्छ, बिचमा चाहिँ तपाईँको दुईजना मात्र प्लेयर हुन्छ, अब बालुवामा खेल्नुपर्छ होइन, एकजना प्लेयर केही भयो भने अब त्यसमा सब्सटिट्युसन प्लेयर हुँदैन, त्यो हुनाले टिम नै चाहिँ नि यो जान्छ। अब यता रेगुलरमा चाहिँ अब तपाईँको इन्डोर गेममा चाहिँ 12 जना प्लेयर हुन्छ, अब फरक त अलिकति धेरै नै छ होइन। अब अहिले हामीसँग आर्टिफिसियल बिच पनि त्यति साह्रो धेरै नभइसकेको हुनाले यति गाह्रो परिस्थितिमा नेपाल भलिबल सङ्घले चाहिँ अहिले चाहिँ यत्रो काभा चाहिँ वुमेन्स नेसनल लिग चाहिँ हुँदैछ होइन। त्यसको बावजुद पनि अहिले अब यत्रो आर्थिक मन्दीमा पनि अब यसरी नेपाल भलिबल सङ्घले यसरी हामीलाई चाहिँ बिच भलिबल टिम पठाउनु भनेको त एकदम गाह्रो परिस्थितिमा पनि उहाँलाई पनि विशेष धन्यवाद दिनुपर्छ।
यो पटक हजुर चाहिँ अब नेपालबाट प्रशिक्षकको रूपमा बिच भलिबल काभा बिच भलिबलको लागि जाँदै हुनुहुन्छ र यो कस्तो आशा बोक्नु भएको छ र यो पटक के छ, नेपालले कतिको सम्भावना देख्नु भएको छ र कस्तो छ रणनीतिहरू
यस्तो सर, मैले अब अहिलेसम्म चाहिँ अब आफ्नो विभागको प्रतिनिधित्व गरेर प्रशिक्षक भएर चाहिँ प्रशिक्षक भूमिका निर्वाह गरेँ भने यसपालि मलाई राष्ट्रको चाहिँ जिम्मेवारी दिनुभएको छ, त्यसको लागि नेपाल भलिबल सङ्घलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र आशा चाहिँ अब लाग्छ अब गोल्ड मेडलै भनेर जान त गोल्ड मेडल ल्याउने भन्ने सोच चाहिँ अवश्य पनि हो। हाम्रो तयारी पनि अब एकदम छोटो समय हुनाले हामी मेडल चाहिँ अवश्य पनि ल्याउँछौँ। अब खाली हात चाहिँ फर्किँदैन जस्तो लाग्छ। अब खेलाडीहरूको छोटो समयको तयारी पनि उहाँहरूको मेहनत होइन, अब उहाँहरूको लगन हामीले गरेको चाहिँ यो देख्दा चाहिँ अब मेडल चाहिँ आउँछ। अब तयारीको हिसाबले मात्रै कम भएको, तर हामी अवश्य पनि नेपाललाई चाहिँ मेडल चाहिँ दिलाउँछौँ।
सर? यो कति देशको प्रतिनिधित्व छ
अहिलेसम्म मेरो जानकारीमा आएअनुसार अब 5वटा कन्ट्री जस्तो लाग्छ मलाई होइन। अब त्यहाँ गएपछि थाहा हुन्छ, किन भन्दा टाइसिट बनिसकेको छैन होइन। टाइसिट नबन्नाले कतिवटा टिम पार्टिसिपेट छ भनेर चाहिँ अब हाम्रो त्यहाँ टेक्निकल मिटिङ अब हुन्छ, त्यसपछि त्यहाँ मात्रै थाहा हुन्छ। अब अहिले हाम्रो जानकारीमा चाहिँ 5वटा कन्ट्रीले चाहिँ पार्टिसिपेट गर्छ भन्ने चाहिँ हामीलाई सुनेछौँ।
यो खेल, कहिलेदेखि छ,
यो अब 1देखि 4सम्म हामी भोलि, हजुर भोलि जाँदैछौँ।
तपाईँहरू प्रस्थान कहिले हुन्छ
हजुर,
र अहिलेसम्मको आकलन भनौँ न बिच भलिबलका एउटा हिजोको विगतका दिनहरूलाई केलाउने भने अलिकति सम्भावना च्यालेन्जिङ एउटा कन्ट्री भनौँ न, देश चाहिँ कस्तो को लागिरहेको सर?
मलाई अब खासै भन्नुपर्दा यसमा चाहिँ अब उज्बेकिस्तान राम्रो होला देखेको छैन होइन, अब मालदिप्स पनि राम्रै छ होइन, अब तपाईँको तुर्कमेनिस्तान पनि राम्रै छ। अब त्यो त त्यहाँ गएपछि नै अब खेलेपछि थाहा हुने कुरा हो। अब हामीले दुश्मनलाई कसैलाई पनि इभन भुटानलाईसम्म हामीले चाहिँ कमजोर ठान्नुहुन्न। अब प्रतिद्वन्द्वी भनेको सबै नै राम्रै हुनुहुन्छ भनेर हामी जाने हो र अब हामीले पनि सकेको आफ्नो बेस्ट गर्ने कोसिस गर्ने हो सर।
गत वर्ष सिजनमा पनि नेपालले चाहिँ एउटा दोस्रो स्थान ल्याउन सफल भएको थियो र त्यो हिसाबले पनि नेपाललाई चाहिँ केही स्ट्रङ मान्न सकिन्छ होइन सर?
हजुर हजुर, एकदम एकदम। अब यस्तो हुन्छ सर, अब हिजो हामीले के गर्यौँ भनेको हिजोको रिजल्टको आधारमा हामीले त्यो भन्ने त होइन होइन। अब त्यसको लागि तयारी, अब खेलाडीको पर्फर्मेन्स होइन, सबैमा भर पर्ने कुरा हो। मलाई लाग्छ अब राम्रो यसपालि पनि सिल्भर मेडल पहिला ल्याएको थियौँ भने यसपालि पनि राम्रै हुन्छ जस्तो लाग्छ। सकेसम्म गोल्डै ल्याउने कोसिस गर्ने, नभए भने अब राम्रै सिल्भर मेडल अथवा अब तपाईँको मेडल त हामी टस्का छौँ।
पक्कै पनि दर्शक महानुभावहरू, यसपटकको काभा जुन बिच भलिबल छ महिला पुरुषको छ, यसमा चाहिँ नेपालले स्वर्ण पदक ल्याओस्, हाम्रो पनि सफलताको शुभकामना। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर, thank you sir. अब यसरी हामीलाई मलाई चाहिँ बोल्ने मौका दिनुभयो र मेरो पहिलो पटक नै मलाई यसरी राष्ट्रको प्रतिनिधित्व चाहिँ गरेर चाहिँ यसरी जाने मौका दिनुभयो नेपाल भलिबल सङ्घलाई पनि विशेष धन्यवाद र नेपाल प्रहरी सङ्गठनलाई पनि धन्यवाद दिन चाहन्छु। किन भन्दा नेपाल प्रहरी सङ्गठनको कारणले गर्दा आज हामी यहाँसम्म यो ठाउँसम्म पुगेका छौँ। त्यस कारणले गर्दा अब जिम्मेवारी पहिला जस्तो थियो त्यो एकदम अहिले राष्ट्रको नै जिम्मेवारी बोकेर जाँदैछु। अब नयाँ एउटा अनुभव लिँदैछु होइन। अब मेरो बुद्धि विवेक क्षमता जति छ मैले आफूले गर्न सक्ने र नेपालको लागि मैले जति राम्रो गर्न सक्छु र मेरो खेलाडीलाई चाहिँ अब मेरो भनौँ न अब एक किसिमको जुन किसिमको तयारी भएको छ त्यसले आशा पनि गर्छु अवश्य पनि मलाई दिनुभएको मौकामा मलाई राम्रै हुन्छ र मैले राम्रै नतिजा चाहिँ हासिल गराउँछु जस्तो लाग्छ मलाई sir.
Thank you so much.
Thank you sir.